14 श्लोकलाई लिनुपर्ने हुन्छ। त्यो 14 श्लोकमा के उपदेश छ भने, यो उपदेश कसको लागि भन्दाखेरि जसले ज्ञान गर्न चाहनुहुन्छ, जो यो भवसागर संसारबाट उत्तीर्ण हुन चाहनुहुन्छ र मृत्यु बोकेको शरीर परम्परा जो छ, अज्ञान परम्परा, महारोग परम्परा, त्यसबाट कसरी उत्तीर्ण हुन सकिन्छ भन्ने यस्तो जो इच्छा हो, यस्तो मुक्त हुन चाहनेलाई उपदेश के छ भने, जम्मा जम्मी जो बाधा अड्चन हो, जो छेकबार हो, जो प्रतिबन्ध हो, के देखाउनु भएको छ भने यो पहिलेदेखि आएको जो स्थूल शरीरमा जो आफू बुद्धि हो, किनभने सनातनले के वर्णन गरेको छ भने सनातन भनेको सधैँ जो पहिलेदेखि चल्दै आइरहेको छ अनादिदेखि, जसलाई संसारमा सर्वोच्च स्थान छ, त्यसमा के भनिएको छ भने जस्तो अहिले स्थूल शरीर छ, यस्तै योभन्दा पहिलाको जुनीमा पनि विभिन्न स्थूल शरीरमा हामी रहिएको थियो, जसको सीमित जीवन हुन्छ, जुन उत्पन्न र मर्ने यस्तो प्रक्रिया छ। अब यही प्रक्रियाबाट उत्पत्ति हुने, नाश हुने, जन्मने, मर्ने, यस्तो जो परम्परा छ, संयोग हुने वियोग हुने, जहाँ संयोग हुन्छ त्यहाँ वियोग त भइहाल्छ। यसैलाई साँचो मान्दै पहिलेदेखि आएको हुनाले यही कारणले दुःख पाएको, मानिसहरूले दुःख पाएको कारण यही हो। त्यसकारणले यसलाई कसरी समाप्त पार्ने भन्दाखेरि जस्तो शत्रुहरूलाई तरवारले काटेर, खड्गले काटेर नष्ट गरिन्छ, राक्षसहरूलाई अथवा अत्यन्त शत्रुहरूलाई जसरी तरवारहरूले काटेर समाप्त पारिन्छ, त्यस्तै यो ज्ञानलाई बोध भन्छ। त्यो ज्ञान नै आफू हो भनेर त्यो हतियार लिनु पर्यो भन्नुहुन्छ, ज्ञानको हतियार लिनु पर्यो। किनभने ज्ञानले त सबैलाई नष्ट गर्छ, ज्ञानले त अज्ञान सबैलाई नष्ट गर्छ। अब शरीर जो आइराखेको छ, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यो सब त अज्ञानको कारणले नै आएको। अज्ञान भने ज्ञान गर्न नसक्नु, नपाउनु, नगर्नु बाट नै यो सब आएको। किनभने परमात्माको अनुभवमा त संसार छैन, किनभने परमात्मा मात्रैको अनुभव छ, ज्ञान मात्रैको अनुभव छ, आनन्द मात्रैको अनुभव छ। जस्तो सुषुप्तिमा आनन्द मात्रको अनुभव छ नि, ज्ञान मात्रको अनुभव छ नि, त्यहाँ संसार शरीरको अनुभव त छैन। हुनाले शरीर भन्नाले के बुझ्नु पर्यो भने चार प्रकारलाई बुझ्नु पर्यो। एउटा त मुख्य जड के हो भने ज्ञान गर्न नसक्नु, ज्ञान गरेर ज्ञानमा रहन नसक्नु, यो आफूको पहिलो कमजोरी त यसलाई पत्ता लगाउनु पर्यो, थाहा पाउनु पर्यो। अनि यसरी अज्ञान सुरु हुन्छ। जहाँ ज्ञानलाई लिन सकिएन, परमात्मा रूपमा सृष्टिको पहिलेदेखि रहँदै आइएको जो आफू थियो, यो रूपमा निरन्तर नरहनुको कारणले माया खडा भयो, अविद्या खडा भयो, अज्ञान खडा भयो। यसरी कारण चाहिँ थाहा पाउनु पर्यो। यसरी कारण थाहा पाएपछि जो अज्ञान भाव आफूमा आयो, माया भाव, अविद्या भाव आयो, यसैबाट नै जीव जगत आएको। अब यो श्रीराम गीतामा 9 श्लोकमा त्यही भन्नुभएको छ। के भनिएको छ भने त्यो श्लोकमा अज्ञानबाट संसार आएको, अन्तबाट आएको छैन। अज्ञान भनेको परमात्मालाई जान्न नसक्नु। अब यसरी आफ्नै गल्तीबाट, किनभने सृष्टिको पहिले त सबै परमात्मा रूपले मात्रै हामी थियौँ। अब त्यो आनन्द त हाम्रो सूक्ष्म रूपमा बसिराखेको छ नि त, जुन सधैँ सधैँ रहिरहने हो, जुन सबैभन्दा महान हो, जो सबैभन्दा आनन्द हो, त्यो रूपमा हाम्रो सृष्टिको पहिले यसरी हामी बिताएका थियौँ। अहिले हामीले के किन गरौँला भनेर सरसरी संसारमा आउँदाखेरि के भयो भने त्यो पहिले पहिले जो हाम्रो अनुभव जुन लुकेर बसिराखेका छ त्यो हामीले अहिले फेला पार्न सकेका छैनौँ। खोजेका छौँ, त्यही पाउन सकेका छैनौँ, किनभने शरीर संसारलाई ल्याएको छ नि हामीले। अज्ञान रूपी शरीर, सूक्ष्म रूपी मन रूपी शरीरलाई सूक्ष्म भनिन्छ, स्थूल रूपी शरीरलाई स्थूल भनिन्छ, हाड छालाको। यस्तो जो छ परम्परागतदेखि रही आएको जो छ, यसैले बाँधिराखेको, छेकिराखेको। आफू सधैँ बाँच्न चाहने, अब शरीर सधैँ बाँच्न क्षमतै छैन। आफू सबैभन्दा महान हुन त्यस्तो चाहना छ, शरीर संसारले संस्कारले सधैँ छेकिदिइरहन्छ, नाशवान हो नि सधैँ। सधैँ हामी सर्वश्रेष्ठ आनन्दमा रहन खोज्छौँ, शरीर संसारको उपस्थितिमा त्यो सम्भवै छैन। यस्तो धोका भइराखेको छ। यसको समाधान हामीले गर्नुपर्छ। त्यो समाधान 14 श्लोकले दिएको छ। अब कारण त यो हो। अब समाधान के भन्दाखेरि त्यो ज्ञानलाई जो बिर्सिएको ज्ञान छ, जो परमात्मा स्वरूप हो, जो परिपूर्ण आत्मा हो, जो ब्रह्म स्वरूप हो, जो हामीहरूको मौलिक स्वरूप हो, त्यसलाई लिनु पर्यो, साधन लिनु पर्यो, त्यसलाई तरवारको रूपमा लिनु पर्यो, खड्गको रूपमा लिनु पर्यो। लिएर जो अज्ञान परम्परा जो छ त्यसलाई तरवारले, ज्ञान तरवारले छिन्न भिन्न विनष्ट गर्नु पर्यो। त्यसो भएपछि सारा प्रकारका दुःख चिन्ता डर मृत्यु लगायत सबै किसिमका दुःख चिन्ता सधैँका लागि नष्ट हुन्छ र सधैँ सधैँ अखण्ड सुख प्राप्त हुन्छ, यस्तो भनियो। र अर्को के चाहिँ नि गल्ती त्यहाँ देखाइएको छ भने हामीहरूको हाम्रो स्वरूप त कस्तो छ भन्दाखेरि सधैँ एक हो, यसलाई निसङ्ग भन्छ, सङ्गरहित, साथरहित, आफू सधैँ एक हो, एक हो नि आफू। हामी त दुईसँग मिलेर बर्बाद भयो क्या, मिल्छौँ, दुईटा त रहिराख्दैन नि त, अनि धोका हुन्छ। अनि यसै गरी नै हाम्रो आफू त सधैँ निष्क्रिय क्रियारहित सधैँ आनन्द स्वरूप। हामी त के किन काम गरेर हामीले उपलब्धि गर्छौँ भनेर खालि कामनामा व्यस्त, जबकि हाम्रो स्वरूप क्रियारहित हो। सुषुप्तिमा के क्रिया छ र त्यहाँ? तर आनन्दै आनन्द छ। आफू सधैँ अविद्यारहित हो, तर हामी अविद्यामा पिल्सिरहेका छौँ, मायारहित हो, मायामा पिल्सिरहेका छौँ। आफू सधैँ स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित हो आफू, सधैँ यस्तो महानता हो आफू। सधैँ यस्तो भएर पनि हामीले फेरि आफूलाई अनुभव गर्न भनेर समाधि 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 भनेर समाधिमा रगटिरहेका छौँ। जस्तो मानौ सूर्यले सूर्यको अनुभव गर्न समाधि त गर्नु पर्दैन नि, किन आफै सूर्य हो। सूर्य भएर सूर्यको अनुभव गर्नलाई सूर्यले समाधिको प्रक्रिया गरिन्छ भने त्यो त भएन नि त, किनभने पहिलेदेखि नै सूर्य हो, सूर्य हुनलाई के को समाधि गर्नु? त्यस्तै हाम्रो स्वरूप सधैँ स्वयं प्रकाश हो, सधैँ निस्सङ्ग हो, निष्क्रिय हो, निरञ्जन हो, भनेको अविद्या रहित हो, सधैँ स्वयं परिपूर्ण हो, परमात्मा नै हाम्रो साक्षात स्वरूप हो। अब के को लागि समाधि गर्नु पर्यो? तिमी समाधि समाधि भन्छौ, आफ्नो मूल स्वरूपलाई बिर्सेर तिमीहरूलाई त्यही हो बन्धन भनेर भन्नुहुन्छ। 15 श्लोकमा यस्तो छ। अब 16 श्लोकमा के छ भन्दाखेरि आफू त अधिष्ठान हो। जस्तो डोरी सर्पमा आफू अधिष्ठान डोरी हो, सर्प होइन। त्यो हो परिपूर्ण आत्मा, जुन आत्मामा यो विश्व ब्रह्माण्ड कल्पित भएर रहिराखेको छ र त्यही आत्मामा हराउँछ। यस्तो प्रक्रिया छ। र त्यो आत्मा नै सारामा खडा, विश्व आदि खडा भएर त्यो खडा भएकोमा पनि आत्मा नै ओतप्रोत छ। त्यस्तो आफू, त्यस्तो महान अद्वितीय परिपूर्ण सदा आनन्दै आनन्द अविनाशी मोक्ष स्वरूप आफू हो। तर भुसुक्की बिर्सेर कल्पित चित्तको भाउतामा लागेर चित्तरूपी संसारमा डुबुल्की मारेर उस स्वप्नमा भ्रमण गरे जस्तै यो स्वप्न समकक्ष जो जाग्रत संसार हो यसमा भ्रमण गरेर सधैँ दुःख पाएको। त्यस कारणले यो कल्पित चित्त रूपी जो संसार हो, किनभने जस्तो सपना त मन रूप हो नि, चित्त रूप हो नि, त्यो संसार भने चित्त रूप हो, चित्तको व्यापार हो संसार भने। त्यस कारणले यस्तो चित्तलाई क्षुद्र भनेको छ, क्षुद्र विपरीत, आफू सधैँ सुल्टो भएर पनि उल्टो चित्तको भावनामा लागेर आफूलाई सधैँ तहस नस गराउने, जन्म मृत्यु सृष्टि प्रलयको यो जो अनात्म संस्कार छ त्यसमा आफूलाई पारेर क्षुद्र रूप चित्तमा प्रवेश गरेर आफूलाई बर्बाद गरेको कारणले आफूले नै सुधार गर्नु पर्यो। यस्तो भन्नुहुन्छ 16 श्लोकमा। यस्तो वर्णन छ। यही हो संसार भवसागरबाट तर्ने उपाय। सारा दुःख चिन्ता डरको परम्पराबाट सधैँका लागि आनन्दै आनन्दमा परिणत हुने बाटो यही हो। यो प्रस्तुति हो नेपाल देश Bhairahawa Rupandehi FM, Kalpatansen Srinagar FM, Butwal Mukti FM, radio Parasi लगायतबाट प्रस्तुति। यो हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट यो अभिव्यक्त भइराखेको छ, अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भन्दाखेरि हामीले परम्परादेखि कसरी दुःख पाउँदै आइराखेका छौँ त्यसलाई देखाइएको छ र त्यसको साथसाथै समाधान पनि देखाइएको छ। यसरी समस्यालाई जानेर त्यसको समाधानलाई पनि जानेर यसरी आफूले आफूलाई उत्तीर्ण गर्न सक्नु हो। यही हो मनुष्य जीवन प्राप्तमा अतुलनीय परमोत्कर्ष परम पुरुषार्थको प्रक्रिया। यो आफैले नै गर्नुपर्छ, यो तत्कालमा गर्नुपर्छ। किनभने ज्ञानबाटै मुक्ति हुन्छ, ज्ञानबाटै मुक्ति हुन्छ। यो विश्वगुरु वशिष्ठ वासुकीले भन्नुभएको कुरा हो। यसरी आफ्नो परम कल्याण आफूले गर्न सकेपछि अनि हामी संसारको पनि परम कल्याण गर्न सक्छौँ। पहिला आफूबाटै सुरु गर्नु पर्यो नि। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।